एउटा सुन्दर कुरा यो 1 अध्यायको 23 पदमा जब हामी पढ्छौँ, एउटा चाहिँ हिब्रू शब्द छ इम्मानुएल। अनि फेरि त्यसलाई अब हामीले बुझ्ने भाषामा त्यसलाई एकदमै सिम्प्लिफाई गरेर त्यहाँ बताइएको छ गड विथ अस। अब यहुदीहरूले सायद यो विचार गर्थे होला कि मसीह चाहिँ मात्र हाम्रो लागि हो, हाम्रो मात्रै हुनुपर्छ भन्ने यहुदीहरूको सोच हुन सक्छ। मसीह आउनुभयो भने कसको लागि आउनुहुन्छ? हाम्रो लागि मात्रै आउनुहुन्छ भन्ने उनीहरूको सोच थियो। अब उनीहरूको सोच पनि यो हो कि हामीले पर्खेर बसेका छौँ, हामीले व्यवस्था पालना गरेका छौँ, हामीले मसीहको लागि ग्राउन्ड तयार गरेका छौँ, उहाँ जन्मिनको लागि हामीले भूमि तयार गरेका छौँ, एउटा आत्मिक माहौल बनाएका छौँ, उहाँ आउनुहुन्छ हाम्रो लागि भन्ने एक हिसाबले ठिकै छ। उनीहरूको लागि येशू आउँदै हुनुहुन्छ। त्यसकारण इम्मानुएल भन्ने शब्द उनीहरूसँग यहाँनिर है, यो चाहिँ उनीहरूसँग समर्पित भएको शब्द हो, किन उनीहरूले बुझ्ने शब्द हो नि त इम्मानुएल। अरू हिब्रू बाहेक अरू कुनै पनि मानिसले यो शब्द बुझ्दैन। तर त्यसको फेरि यतापट्टि हामी देख्छौँ कि गड विथ अस, हालेलुया, परमेश्वर हामीहरूसँग। अब त्यसको अर्थ हो केवल येशू चाहिँ मसीह चाहिँ यहुदीहरूको लागि मात्र आउनु भएको होइन, तर सारा विश्वभरि भएको हरेक भाषा बोल्ने हरेक जातिका मानिसहरूको लागि, हरेक भूगोलका मानिसहरूको लागि उहाँ आउनुभएको।